Back, welcome to my YouTube channel. आज फेरि म तपाईहरुलाई चाहिँ मेरो न्यू भ्लगमा स्वागत छ है। सबैजना आराम कुशलले नै हुनुहुन्छ होला, म पनि आराम कुशलै। म चाहिँ आज काठमाडौँको रानी पोखरी भन्ने ठाउँमा चाहिँ घुम्न आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला अन्तिमसम्म। सो यो चाहिँ रानी पोखरी यस्तो छ है, रानी पोखरी चाहिँ। सो गाइज, म चाहिँ आज एक्लै रानी पोखरी घुम्न आएको। ल रानी पोखरीको दृश्य यस्तो छ है। अहिले बनाएर चाहिँ नि रानी पोखरी धेरै राम्रो बनाएको रहेछ। पहिले त पस्नु पनि दिएको थिएन, अहिले यसो फ्रीमै पस्नु पाइँदो रहेछ। हजुरहरू पनि काठमाडौँतिरै हुनुहुन्छ भने आउनु होला। मेरो भ्लग हेरेर भए पनि तपाईँहरू फ्रीमै पस्न पाउनुहुन्छ। फोटोसोटो भिडियो सिडियो बनाउन पनि पाइने रहेछ। सो आज चाहिँ मैले रानी पोखरीको पेरिमिटर घुम्दैछु है। सो गाइज ल यस्तो छ है रानी पोखरी। सो यो रानी पोखरी वरिपरि नै घुम्दैछु। निकै नै टाइम लाग्ने, निकै ठुलो छ होइन, टाइम पनि धेरै नै लाग्छ जस्तो छ होइन। ल सो हजुरहरूले हेर्नु होला, म सबै यो रानी पोखरीको चाहिँ वरिपरिको तपाईँहरूलाई म देखाउने छु। ल सो यो चाहिँ रानी पोखरी होइन, यसको चाहिँ वरिपरि म घुम्दैछु। सो गाइज यस्तो छ यो पोखरीको यो, ल हामी हेर्न सक्छौँ। सो यस्तो छ है रानी पोखरीको गाइज। ल यो वरिपरि नै म घुम्छु है यो रानी पोखरीको सेम। सो यस्तो छ है रानी पोखरी। यहाँ देख्दै गर्नुभएको यो अगाडिको चाहिँ यो घन्टाघर रहेछ होइन। सो अहिले बिग्रेर यसको चाहिँ मर्मत हुँदै रहेछ। सो यस्तो छ है ताल चाहिँ रानी पोखरीको पानी हेर्नुहोस् एकदम सफा छ होइन। ल यस्तो छ। सो म यो घुम्दैछु वरिपरि यो रानी पोखरी। यता बस्ने ठाउँहरू यस्तो बनाएर रहेछ। सो फुलहरू पनि राम्रो फुलेको छ। सो गाइज यो बिचमा चाहिँ आउने चाहिँ यो मन्दिरमा चाहिँ आउनु दिँदैन रहेछ। सो त्यहाँ चाहिँ हाम्रो नगर प्रहरीहरू बस्नु भएको रहेछ होइन। सो धेरै नै राम्रो छ ल गाइज। सो यस्तो छ है रानी पोखरी। यो रानी पोखरी चाहिँ तपाईँको यो फेरि ठ्याक्कै कहाँ पनि छ भने गोर्खामा पनि छ है। यो पहिले गोर्खाको तपाईँको ठ्याक्कै गोर्खा बजार बस पार्कदेखि मासतिर पर्छ, त्यहाँ पनि रानी पोखरी नै छ। त्यहाँको रानी पोखरी चाहिँ यहाँ सारेको भन्छ होइन, मैले सुनेअनुसार चाहिँ। तर यो चाहिँ एकदम त्यहाँको चाहिँ सानो छ, यस्तो छैन होइन। यहाँको चाहिँ एकदम ठुलो भव्य छ है यो चाहिँ रानी पोखरी। यो एकदम राम्रो छ। यो विवाद उठेर एकचोटि यो मर्मत गर्दै गरेको पनि रोकिएको थियो, पछि फेरि यो मर्मत गरेर बनाएको। एकदम अहिले चाहिँ एकदम हेर्न लायकको बनाएर रहेछ जस्तो गाइज होइन। त्यहाँ पछाडिको पनि हेर्न सक्नुहुन्छ। यहाँ पर सिसी क्यामेरा पनि फिट गरेको रहेछ है, तर चालु भएको छ छैन होइन। सो यस्तो छ रानी पोखरी, नेपालको झन्डा फरर फरर छ। सो यस्तो छ भिडियो। सो फाइनल्ली गाइज आउनु होला हजुर पनि रानी पोखरी घुम्नु फ्रीमा, टिकट लाग्दैन रहेछ। सो यो चाहिँ मान्छे पस्ने चाहिने यो रमित हेर्ने टावर, भ्यू टावर बनाएको रहेछ है। सो गाइज यो चाहिँ 1000 रुपियाँ तिरेर यहाँ पस्न सक्नुहुन्छ हजुरहरू। यो भ्यू टावर यो ठ्याक्कै रानी पोखरीदेखि अगाडि ठ्याक्क देखिँदो रहेछ। ल सो देखिहाल्नु भयो हजुरहरूले होइन। आमामा दुईजना हिरोहरू के छ हौ, हिरोहरूको हालखबर ठिक छ।
ठिक छ।
ल सो यस्तो छ यो चाहिँ भिडियो।
दादा साँच्ची फसाउनु छैन नि? दादा साँच्ची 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 भन्नु।
यहाँबाट सिधै उता चाहिँ हामी जान नमिल्ने रहेछ। यहाँ चाहिँ हाम्रो नगर प्रहरीले रोक्दो रहेछ, यता चाहिँ जान नमिल्ने, यहाँ बस्न नमिल्ने भनेर रहेछ है। सो यस्तो छ रानी पोखरी।